हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 4 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 देखि युनिट 3 सम्मको सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा चाहिँ सबै क्वेसन एन्सरहरूको चाहिँ लिङ्क राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ। र स्टडी रिलेटेड भिडियो हेर्न र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी युनिट 4 को चाहिँ क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, how does migration bring changes in social relations between Dalits and non Dalits, discuss. आप्रवासनले दलित र गैर दलित बीचको सामाजिक सम्बन्धमा कसरी परिवर्तन ल्याउँछ, छलफल गर्नुहोस् भनेको छ। बसाइसराईले दलित र गैर दलित बीचको सामाजिक सम्बन्धमा चाहिँ कसरी परिवर्तन ल्याउँछ भनेर चाहिँ यहाँ उत्तरमा विश्लेषण गरेको छ। अब म तपाईहरुलाई बताउँछु। अब चाहिँ हामी उत्तरमा हेरौँ। दलित गैर दलित सम्बन्धमा परिवर्तन आउनुमा उत्पादन प्रणालीसँग जोडेर हेर्नुपर्ने हुन्छ। जातीय व्यवस्था स्वयंमा नै सामन्ती उत्पादन सम्बन्धमा आधारित व्यवस्था हो। सामन्ती उत्पादन व्यवस्था बदलिएर पुँजीवादी उत्पादन व्यवस्थाको अभ्यास हुँदै जाँदा यी पुराना सम्बन्धहरूमा परिवर्तन आउन सक्छ। बजार केन्द्रित उत्पादन प्रणालीले पुरातन उत्पादन सम्बन्धमा परिवर्तन ल्याउन सहयोग गर्दछ। मिश्र 2010 का अनुसार असमानता समानतावादको वा अर्धसमानतावादको द्योतक होइन, वास्तवमा असमानता पुँजीवादको नैसर्गिक गुण हो। यद्यपि वास्तवमा समाजमा आधुनिकता बढ्दै जाँदा नयाँ नयाँ पेसागत अवसरहरू पनि उपलब्ध हुन्छन्। सहरी समाजमा परम्परागत पेसालाई महत्त्व दिइँदैन। मानिसको बसाइसराईले पुरातन श्रम सम्बन्धका अवशेषहरूलाई अस्वीकार गर्दछ। कृष्ण अधिकारी र डेभिड गैसनरले लामो 2013 देखि 2018 सम्म कार्यक्षेत्र अध्ययनका आधारमा बसाइसराई र अन्तर्जातीय सम्बन्धका बारेको रोचक अध्ययन गरेका छन्। उनीहरूका अनुसार सन् 1990 पछिको बसाइसराई भारतमा मात्र सीमित नभई अन्य लाभदायक स्थानहरूमा नेपालीको गुणात्मक बसाइसराई हुने गरेको छ। बसाइसराईको प्रक्रियामा मानिसहरू आफ्नो जन्मस्थान छोडेर अर्को केल यसैले बसाइसराई गन्तव्यमा पुगेका हुन्छन्। तिनका आफ्नै विशिष्ट उद्देश्यहरू हुने गर्दछन्। बसाइसराई स्थायी र अस्थायी प्रकृतिको हुने गर्दछन्। आधुनिक समाजका मानवको महत्त्वपूर्ण मानव गतिविधि हो। बसाइसराईको प्रक्रियाले एउटा पृष्ठभूमिबाट रहेको ठाउँमा व्यक्तिलाई पुर्याउँछ। बसाइसराईले दलित र गैर दलित बीचको सम्बन्धमा कसरी परिवर्तन ल्याउँछ? बसाइसराईले मानिसका बीच नयाँ सम्बन्धहरू निर्माण गर्न बाध्य बनाउँदै लैजान्छ। यस प्रक्रियामा मानिसका भाषा, संस्कार, संस्कृति, कार्यप्रणालीमा मात्र परिवर्तन हुँदैन, समग्र जनसङ्ख्या संरचनामा समेत परिवर्तन आउँछ। यसैले बसाइसराईलाई परिवर्तनको दृष्टिकोणबाट हेर्नुपर्दछ। यही प्रक्रियामा जात व्यवस्थामा पनि परिवर्तन आउन सक्छ। जातीय सम्बन्धहरू फराकिला बन्दै जान सक्छन्। बसाइसराईले मानिसलाई आधुनिक ज्ञान, सिप, तरिका, प्रणाली, मूल्य मान्यता, संस्कृति बुझ्न प्रेरित गर्दछ। लामो समयको बसाइसराईमा मानिसहरूले नयाँ प्रणालीलाई आत्मसात गर्दछन्। नयाँ नयाँ जीविकोपार्जनका तरिकाहरूमा उनीहरू जोडिन पुग्दछन्। बसाइसराई प्राय अधिकांश श्रम प्रकृतिका बसाइसराई हुन यस सन्दर्भमा मानिसका जीवनका विभिन्न क्षेत्रमा परिवर्तन भएसँगै जातीय सम्बन्धहरूमा पनि परिवर्तन आइरहेका छन्। समाजको परम्परागत जजमानी प्रथा, हलिया प्रथा, पुरेती प्रथा, बलि प्रथाहरूमा नयाँ भूमिकाहरू निर्माण भएका छन्। परम्परागत पेसाहरूले प्राथमिकता नपाउन सक्छ। नयाँ पहिचानको निर्माण हुने सम्भावना रहन्छ। यही प्रक्रियामा दलित र गैर दलित बीचको सम्बन्ध, व्यवहार, स्वीकारोक्ति आदिमा परिवर्तन आउन सक्छ। पुरानो रैथाने समाजमा भन्दा नयाँ निर्माण भएको समाजमा यस प्रकारका नयाँ सम्बन्धहरू विकास हुने गर्दछन्। मानिसहरू पेसागत रूपमा कृषिबाट गैर कृषि क्षेत्रमा सहभागी भएका छन्। यसले उनीहरूको नगद केन्द्रीय आयका विभिन्न प्रक्रियामा दलित र गैर दलितहरू बीचको सम्बन्ध जोडेको छ। परम्परागत सम्बन्धहरूमा परिवर्तन आएको देखिन्छ। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको दलित समूहको बसाइसराईमा कति हिस्सा छ र उनीहरूको सामाजिक आर्थिक जीवन बदलिएको छ भन्ने बारे अझै गहन खोजको आवश्यकता देखिएको छ। दलितभित्रको दलको अवस्थालाई त झन हाम्रो अनुसन्धानले छुट्याएर अध्ययन गरेको देखिँदैन। दलित र गैर दलितका बीच आर्थिक सामाजिक सम्बन्ध रहन्छ। त्यसमा परिवर्तन आएको छ। त्यसको मूल कारण मानिसहरू पुरानो पेसाहरू त्यागेर बजारसँग सम्बन्धित नयाँ पेसामा जोडिएका छन्। यसले दलितहरूको आर्थिक अवस्थामा केही सकारात्मक परिवर्तन गरेको छ। बसाइसराईको प्रक्रियाले मानिसहरूलाई परम्परागत सम्बन्धबाट माथि उठ्न सहयोग गर्दछ, तर पुँजी, ज्ञान, सम्पत्ति, सम्पर्क आदिको अभावमा समाजका सीमान्तकृत, गरिब र
पछि पारिएको समुदायको बसाइसराई न्यून हुन सक्छ। कामका लागि बाहिर जान धनको अभाव हुन सक्छ।
सहर जान उसँग उद्यमका लागि न्यून पुँजी हुन सक्छ। अशिक्षाका कारण जागिरहरूमा उसको कम योग्यताका कारण सहभागिता नरहन सक्छ। यस प्रकारको अध्ययन हुन सकेको छैन। यति हेरेपछि चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला बसाइसराईले दलित र गैर दलित बीचको सामाजिक सम्बन्धमा चाहिँ कसरी परिवर्तन ल्याउँछ भनेर चाहिँ यसरी विश्लेषण गरेको छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला। र सोसियोलोजीको सबै क्वेसन एन्सरहरू चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ।